www.majjakotv.com रमाइलो छ। पहिलो चलचित्रबाटै दर्शकको मनमा बस्न सफल भएका कलाकार हुन् सलिनमान बानिया। नयाँ नायकहरूको भिडमा उनले आफ्नो पहिलो चलचित्र ए मेरो हजुर दुईबाटै आफ्नो छुट्टै स्थान बनाउन सफल भए। तर यति बेला उनी उनको डेब्यू सिनेमाकै सिरिज ए मेरो हजुर तीनसँग भिडिरहेका छन्। मतलब उनको सिनेमा यात्रा र ए मेरो हजुर 3 गत शुक्रबारबाट प्रदर्शनमा आएका छन्। यी दुई सिनेमा बीच थ्रोट कट कम्पिटिसन नै भए पनि दर्शकले दुवै चलचित्रलाई माया गरिरहेका छन्। व्यापारिक सफलता त भोलि सिनेमाको व्यापारको हिसाब किताब आएपछि नै थाहा होला, तर यात्रा चलचित्रबाट भने सलिनमान बानियाको प्रशंसा धेरै नै भएको छ। यता ए मेरो हजुर 3बाट पनि डेब्यू नायिका सुहाना थापाको कामको धेरैले मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्। नेपाली चलचित्रमा भर्सटाइल नायिकाको खडेरी भइरहेको बेलामा सुहानालाई त्यो ग्याप फिल गर्ने नायिका भनेर पनि धेरैले भन्न थालिसकेका छन्। कति कलाकारहरूले त आगामी वर्षको उत्कृष्ट डेब्यू नायिकाको अवार्ड सुहानाले स्योर जित्ने भनेर पनि भन्न भ्याइसकेका छन्। सुहानाको अभिनयले धेरैलाई कायल बनाइसकेको छ। फिल्मी परिवारमै जन्मिएर फिल्मी वातावरणमै हुर्किएर पनि होला सायद उनको पहिलो काम पनि पहिलो जस्तो लाग्दैन। उनले झरना थापाको लेगेसीलाई मज्जाले मेन्टेन गरेका छन्। विशेषतः स्टार किडहरूलाई अभिनय गर्न नजान्ने, बाबुआमाको कारणले गर्दा मात्रै सिनेमामा आएको भनेर लाग्दै आएको आरोपलाई सुहानाले गलत साबित गरिदिएका छन्। सुहानालाई नेपाली सिनेनगरीमा लम्बी रेसको घोडा भनेर पनि बुझ्न थालिएको छ। होम प्रोडक्सनको मात्रै नभएर बाहिरी ब्यानरमा पनि उनले कमाल गर्न सकुन्, हाम्रो तर्फबाट उनलाई मजाको शुभकामना। यता सलिनमानको कुराकानी गर्दाखेरि पहिलो चलचित्रमा अनुहारको कारणले गर्दा मात्रै चलेको अभिनय कमजोर छ भन्ने आरोप उनलाई नलागेको होइन, तर यात्रा हेरेपछि भने दर्शकहरूले सलिनमान बानियाको तारिफ निकै नै गरेका छन्। क्रिटिक्सले पनि उनको अभिनय र यो समग्र यात्रा चलचित्रलाई निकै राम्रो भनेर भनेका छन्। चलचित्रमा सलिनमानले गरेको मेहनतको सबैले प्रशंसा गरिरहेका छन्। सिनेमामा उनको अभिनय सँगसँगै एक्सनको पनि निकै नै तारिफ भएको छ। उनले चलचित्रकै लागि भनेर 3 महिना एक्सनको विशेष कोर्स समेत लिएका थिए। उनको एक्सन हेर्दा लाग्छ उनी सिनेमामा चक्लेटी नायक मात्रै नभएर एक्सन हिरोको रूपमा समेत जम्न सक्ने छाँटकाँट देखिन्छ उनमा। र यात्रा चलचित्रकी नवनायिका मलिका महतको कामलाई समेत तारिफ मिलेको छ भने सिनेमा यात्राले दिएको सन्देश पनि निकै राम्रो भएको भनी प्रतिक्रिया प्राप्त भएको छ यो चलचित्रलाई। चलचित्र यात्रालाई सम्राट शाक्यले निर्देशन गरेका हुन् भने यो सिनेमालाई सुशील पोखरेलले निर्माण गरेका हुन्। चलचित्रमा केशव भट्टराई कार्यकारी निर्माताको रूपमा रहेका छन्। त्यस्तै ए मेरो हजुर 3 को कुराकानी गर्दा यो चलचित्रलाई झरना थापाले निर्देशन गरेकी हुन् भने ए मेरो हजुर 3 झरनाका श्रीमान सुनिल कुमार थापाले बनाएका हुन्। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।